वैदिक सनातनीहरूको महान पर्व विजया दशमीको चौथो दिन आज कुष्माण्डा भगवतीको पूजा अर्चना गरी मनाइँदै। 2084 को चुनावमा पार्टीले सबै तहमा एक्लै चुनाव लडेर जित्ने माओवादी अध्यक्ष दाहालको दावी। कंग्रेस, एमाले र माओवादीको कारण देश बिग्रेको राप्रपा अध्यक्ष लिङ्देनको आरोप। प्रकृतिसँग मिलेर विकास गर्नुपर्नेमा कंग्रेस महामन्त्री थापाको जोड। र एभरेस्ट वुमन्स भलिबल लिग प्रतियोगिताको उपाधि कर्णाली एक्सप्रेसलाई। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल आश्विन महिनाको 20 गते आइतबार, आश्विन शुक्ल पक्षको चतुर्थी तिथि, तदनुसार 2024 अक्टोबर महिनाको 6 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। दशैंको चौथो दिन आज कुष्माण्डा भगवतीको पूजा अर्चना गरी मनाइँदैछ। कुष्माण्डा मातालाई शुभ कर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। आफ्नो उदरमा त्रिविध ताप धारण गरी संसारको सृष्टि गर्न कुष्माण्डा देवीको आविर्भाव भएको ग्रन्थहरूमा उल्लेख गरिएको छ। उष्णता तथा शीतलतालाई समतुल्याई सिर्जना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको बताइएको छ। यी देवी उष्ण रक्त समूह मानव, चराचुरुङ्गी तथा शीत रक्त समूह माछा, सर्प लगायतका सारा प्राणीको सिर्जना शक्ति भएकी माता भनेर शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। यी देवीको बदन वर्ण बैजनी छ भने उनी सिंहमा चढेकी छन्। कुष्माण्डा माताले हातमा रक्तपूर्ण दुईवटा घडा लिएकी छन्। यी दुई घडा नै सृष्टिका आधार वस्तु बताइएको छ। देवी कुष्माण्डाले ब्रह्माण्डको सृष्टि गरी पृथ्वी रचनाका लागि सूर्य भगवानलाई आफ्नो ताप शक्ति दिएर प्रज्वलित बनाएको र अन्य ग्रहको समेत रचना गरी पुरै सौरमण्डल सञ्चालन गरेको देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख छ। कुष्माण्डाको लौकिक अर्थ कुभिण्डो हो। उष्ण हावा पानीको प्रकृतिमा हुर्किने तर भित्री गुण शीतप्रद हुने फल कुभिण्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा यसको पूजाआजा गर्ने चलन छ। शक्तिपीठ तथा देवी मन्दिरहरूमा कुभिण्डाको विधिपूर्वक पूजा गरी बलि समेत चढाउने गरिन्छ। यही असोज 11 तथा 12 गते आएको बाढीबाट सर्लाहीको कर्मियास्थित बागमती सिँचाइ आयोजनामा रु 10 करोड 40 लाख बराबरको क्षति पुगेको छ। लाल बकैया, लखनदेही, बागमती, चाँदी तथा झाँझ नदीमा आएको बाढीले उक्त आयोजनामा क्षति पुर्याएको हो। सर्लाही र रौतहट जिल्लामा करिब 46,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउँदै आएको उक्त आयोजनामा बाढीले क्षति पुर्याउँदा अहिले सिँचाइ कार्यमा असर पुगेको आयोजनाका डिभिजन प्रमुख अनुभव चौधरीले बताए। बागमतीको बैराज, बैराजको ढोका र त्यसको तलको पक्की सतह तथा तटबन्ध, रौतहटतर्फको पश्चिमी मूल नहर तथा सर्लाहीतर्फको पूर्वी मूल नहर, शाखा नहर, उपशाखा नहर, हेडवर्क्स तथा बाँध र नहर जोड्ने मुख्य तथा सहायक सडक बाढीले क्षति पुर्याएको उनले जानकारी दिए। रौतहटतर्फको पश्चिमी मूल नहरको चाँदी साइफन, मानपुर शाखा अन्तर्गतको हजरिया शाखा, प्रेमपुर शाखा, महमुदपुर शाखा, भोलैया शाखा अन्तर्गतको लौकहा प्रशाखा, जिगडिया शाखाको नहर तथा बाँध रहेको क्षेत्र बाढीले क्षति पुर्याएको छ। यस्तै सर्लाहीतर्फको पूर्वी मूल नहरको लक्ष्मीपुर शाखा, पूर्वी मूल नहरको गडैया शाखाको R4 section तथा सडकमा क्षति पुर्याएको प्रमुख चौधरीले बताए। विक्रम सम्वत 2035 मा निर्माण सुरु भएको उक्त आयोजना 2050 सालमा सञ्चालनमा आएको थियो। गत असोज 11 र 12 गतेको अविरल वर्षापछि त्रिशुली नदीमा आएको बाढीले दुई जिल्ला जोड्ने झोलुङ्गे पुल जोखिममा परेको छ। त्रिशुली नदीमा आएको बाढीले तनहुँको आबुखैरेनी गाउँपालिका 5 र चितवनको भरतपुर महानगरपालिका 29 जोड्ने घुमाउनेको झोलुङ्गे पुल जोखिममा परेको हो। बाढीले पुल जोखिममा परेपछि आवत जावतमा समस्या भएको आबुखैरेनी 5 का वडा अध्यक्ष सन्तोष गुरुङले जानकारी दिए। घुमाउनेमा निर्माणाधीन पक्की पुल विगत 10 वर्षदेखि अल्पत्र हुँदा यस भेगका सर्वसाधारणलाई आवत जावतका लागि यो पुल मात्रै विकल्प हो। पुल पनि बाढीले जोखिममा परेपछि हिँडडुलमा समस्या भएको वडा अध्यक्ष गुरुङको भनाइ छ। दशैं सुरु भएसँगै सर्वसाधारणको आवत जावत बढेको र पुलको जोखिमका कारण समय मिलाएर पुल वारपार गर्ने व्यवस्था मिलाइएको गुरुङले बताए। बाढीले गर्दा पुल नै कोल्टिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अबका निर्वाचनमा पार्टीले सबै तहमा एक्लै उम्मेदवारी दिएर प्रतिस्पर्धा गर्ने बताएका छन्। दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिले शनिबार गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले यस्तो बताएका हुन्। विगतमा कहिले कङ्ग्रेस र कहिले एमालेसँग गठबन्धन गरेर चुनाव लड्दा माओवादीको पहिचान नै कमजोर हुन पुगेको उनको भनाइ छ। अध्यक्ष दाहालले अब देशव्यापी रूपमा एकल प्रतिस्पर्धामा जाने गरी पार्टीले तयारी थालेको र त्यसको सुरुवात आगामी मङ्सिरमा हुने उपनिर्वाचनबाट गरिने बताए। आफ्नो पार्टीले सरकारमा रहँदा सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा थालेको अभियान र त्यसकै कारण सरकारबाट हटाइएकाले जनतामा माओवादीप्रति नयाँ आशा र आकर्षण पैदा भएको दाहालको दावी छ। उनले आगामी निर्वाचनमा एक्लै विजय प्राप्त गर्ने तयारी थाल्न कार्यकर्तालाई निर्देशन समेत दिए। पछिल्लो समय टान लगायतका कतिपय संस्थामा कङ्ग्रेस एमाले मिल्दा पनि माओवादी एक्लैले चुनाव जितेकोले गर्दै अध्यक्ष दाहालले अहिले देशव्यापी रूपमा देखिएको जनताको आशा र आकर्षणलाई सङ्गठन निर्माण र जनपरिचालनसँग जोडेर आगामी निर्वाचन एक्लै जित्ने वातावरण बनाउनु पर्ने बताए। पछिल्लो समय प्राकृतिक प्रकोपका कारण सिर्जना भएको सङ्कट समाधानका लागि पार्टीले महत्त्वपूर्ण पहल कदमी लिएको भन्दै उनले जनताको सेवा गर्ने अधिकारलाई कसैले खोस्न नसक्ने बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कङ्ग्रेस एमाले र माओवादी केन्द्रका कारण मुलुक बन्न नसकेको आरोप लगाएका छन्। केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल लगायतका ठूला दलका नेताहरूले देशलाई बिगारेको उनको जिकिर छ। झापामा आयोजित पार्टी निकट विद्यार्थी सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन जिल्ला समिति झापाको अधिवेशनमा बोल्दै अध्यक्ष लिङ्गदेनले ठूला दलहरू सत्ता स्वार्थका लागि मात्रै मिल्ने गरेकाले मुलुक बन्न नसकेको पनि बताए। उनले राप्रपाले सरकारको नेतृत्व गर्ने अवसर पाए मुलुकमा 10 वर्षभित्र राम्रो रोजगारीको व्यवस्था गराउन सकिने दावी गरे। अध्यक्ष लिङ्गदेनले राजनीतिमा भ्रष्ट र बेइमानहरूको बिगबिगी रहेको पनि आरोप लगाए। मुलुक भ्रष्टाचारीहरूले सिन्डिकेट खडा गरेर बसेको उनको भनाइ थियो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विभिन्न विपदको जोखिमसँग सामना गर्न सक्ने संस्थागत क्षमता स्थापना गर्न आवश्यक रहेको बताएका छन्। नेपाली कङ्ग्रेस मध्यपुर थिमी नगर समितिद्वारा आयोजित कार्यक्रममा उनले विपत्तिसँग जुझ्ने संस्थागत क्षमता विकास गर्न तिनै तहका सरकारको ध्यान जानुपर्नेमा जोड दिए। पटक पटकको विनाशकारी भूकम्प, हालैको बाढी पहिरो र डुबान जस्ता विपदले पाठ सिकाएको जनाउँदै उनले सबैले आलुपालु सरकारमा बस्दै आएकाले दोष दिने भन्दा निकास निकाल्ने बारे अगाडि बढ्नुपर्ने औल्याए। कङ्ग्रेस जिल्ला अध्यक्ष दुर्लभ थापाले विपदमा सबैले जुटेर काम गर्न र जनताको सेवामा कङ्ग्रेस अगाडि बढ्न आग्रह गरे। विगत एक महिनादेखि हवाई उद्धार प्रभावकारी बनाउन हवाई एम्बुलेन्सको माग गर्दै काठमाडौँको शान्ति बाटिकामा अनसन बसेका तेह्रथुमका दीपक सिलवालले अनसन तोडेका छन्। गृह मन्त्रालयका उपसचिव दिलकुमार तामाङ र सिलवाल बीच 5 बुँदे सहमति भएसँगै उनले अनसन तोडेका हुन्। गृह मन्त्रालयमा शनिबार आयोजित एक समारोहका बीच गृहमन्त्री रमेश लेखकले उनलाई जुस पिलाएर अनसन तोडाएका हुन्। समारोहमा गृहमन्त्री लेखकले सिलवालले उठाएको विषय गम्भीर र महत्त्वपूर्ण रहेको बताउँदै सहमति कार्यान्वयनमा मन्त्रालय प्रतिबद्ध रहेको जानकारी दिए। सरकारको पनि ध्यान आकर्षण गराउने उद्देश्यका साथ अनसन बसेर सिलवालले लोकतन्त्रको असल अभ्यास गर्नुभएको भन्दै मन्त्री लेखकले प्रशंसा समेत गरे। गृहमन्त्री लेखकले अहिले सरकारले दिइरहेको सेवाले सबै ठाउँलाई समेट्न नसकिएको अवस्थामा त्यस्तो हुनु हुँदैन र सबै पीडामा रहेकाहरूको उद्धार गर्नुपर्छ भनेर उनले राखेको माग जायज भएको पनि बताए। हवाई उद्धारसँग सम्बन्धित कार्यविधिलाई संशोधन गरेर सिलवालले उठाएको कुरालाई समावेश गरी अघि बढ्ने पनि उनले प्रतिबद्धता जनाए। लोकतान्त्रिक ढङ्गले गरिएको दीपक सिलवालको दबाव शान्तिवादी अभ्यास भएको प्रतिक्रिया उनले दिएका छन्। नेकपा माओवादीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको स्थगित भएको 23औं राष्ट्रिय सम्मेलन 23 र 24 मङ्सिरमा हुने भएको छ। शनिबार बसेको अध्यक्ष मण्डलको बैठकले 16 असोजमा स्थगित भएको अधिवेशन 23 र 24 मङ्सिरमा गर्ने निर्णय गरेको हो। यसअघि 10 असोजमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले उद्घाटन गरेको अधिवेशनमा विवाद भएपछि बीचैमा स्थगित भएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बाढी पहिरो पीडितप्रति संवेदनशील भएर सरकारले काम गरिरहेको बताएका छन्। फास्टफुड एसोसिएसन नेपालले शनिबार राजधानीमा आयोजना गरेको कर प्रशिक्षण कार्यक्रममा उनले चाडपर्व प्रारम्भ हुन लागेको बेला बाढी पहिरोबाट देश र जनताले भोग्नु परेको अकल्पनीय परिस्थितिप्रति सरकार संवेदनशील रहेको तथा पीडितलाई राज्यका निकायबाट सक्दो सहयोग गर्नुपर्छ भन्नेमा कसैको विमति नरहेको जनाए। उनले दसैँ तिहारमा यातायात सेवा सहज ढङ्गले सञ्चालन गर्न सरकार कटिबद्ध रहेको तथा सडक विभागसँगको समन्वयमा अवरोध भएका स्थानमा युद्धस्तरमा काम भइरहेको समेत जनाएका छन्। फरक प्रसङ्गमा सञ्चार मन्त्रालयले लगानी मैत्री वातावरण बनाउन सरकार लागि परेको, लगानी बढेपछि सेवा क्षेत्र विस्तार भई रोजगारीका अवसर सिर्जना हुने भएकाले त्यसप्रति नै सरकारले ध्यान दिएको उनले बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध शनिबार पनि चितवनमा प्रदर्शन भएको छ। भरतपुर स्थित नारायण कला मन्दिरमा रासोपाको प्रशिक्षण कार्यक्रम चलिरहेका बेला सहकारी पीडितले प्रदर्शन गरेका हुन्। लायन्स चोकबाट सुरु भएको सहकारी पीडितको प्रदर्शन नारायणी कला मन्दिर अगाडि पुगेपछि मन्दिरभित्र रहेका रविका समर्थकले प्रदर्शनकारीमाथि ढुङ्गा र पानीका बोतल प्रहार गरेको सहकारी पीडित सङ्घर्ष समितिका संयोजक शालिग्राम दवाडीले जानकारी दिए। उनका अनुसार प्रदर्शनकामा गएका 4 जना प्रहरीको नियन्त्रणमा छन्। घाइते भएका एकजनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको जानकारी दिए। उनले सहकारी पीडितलाई प्रहरी प्रशासनले समेत दमन गरेको आरोप लगाएका छन्। दवाडीका अनुसार शान्तिपूर्ण प्रदर्शन गरेर रविलाई ज्ञापनपत्र बुझाउने तयारी थियो। सो क्रममा भित्रबाट ढुङ्गा र पानीका बोतल प्रहार भएको उनले बताए। जिल्ला प्रहरी कार्यालय चितवनले कार्यक्रम स्थलमा झडपको सिर्जना भएपछि प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको जानकारी दिएको छ। कार्यक्रम स्थलमा सुरक्षाका लागि खटिएको प्रहरीले स्थिति नियन्त्रणमा लिएको हो। रासोपाका नेताले भने बचाउ गरेका छन्। जिल्ला अध्यक्ष कृष्ण भूषालले बाहिरबाट ढुङ्गामुढा गरेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको बताए। बाहिरबाट ढुङ्गा प्रहार गर्नु भएछ, प्रहरीले उहाँहरूलाई नियन्त्रणमा लिएको हो। उनले भने, फुलले स्वागत गर्ने हामीले किन ढुङ्गा प्रहार गर्थ्यौँ र? यसअघि शुक्रबार र चितवनको मुगलिनमा पनि सहकारी पीडितले रविलाई कालो झण्डा देखाएका थिए। दक्षिणकाली नगरपालिकाले आफ्नो क्षेत्राधिकारमा रहेका मुहानबाट ललितपुर जिल्लाका अन्य स्थानीय तहमा खानेपानी पठाएको छ। खानेपानी मन्त्री प्रदीप यादव शनिबार दक्षिणकाली नगरपालिका पुगेर त्यहाँका मुहानबाट पानी जिल्लाको अन्य क्षेत्रमा पठाउनका लागि सहयोग गर्न जनप्रतिनिधि र स्थानीयहरूलाई आग्रह गरेका थिए। मन्त्री यादव लगायतको सङ्घीय सरकारका अधिकारीहरूको टोलीले छलफल गरेपछि दक्षिणकाली नगरपालिकाले ललितपुरका अन्य क्षेत्रमा पानी पठाउन थालेको खानेपानी मन्त्रालयले जनाएको छ। दक्षिणकाली नगरपालिकाभित्रका मुहानबाट भैँसेपाटीको ट्याङ्कीमा पनि पानी झर्न थालेको मन्त्री यादवले जनाएका छन्। दक्षिणकाली नगरपालिकाका स्थानीयका कतिपय माग पूरा गर्ने प्रतिबद्धता मन्त्री यादवले गरेपछि कुटोरी मुहानबाट पानी पथान्तरण गरी केयुकेल भैँसेपाटीको खानेपानी ट्याङ्कीमा पानी पुगेको बताइएको छ। केयुकेल भैँसेपाटीको खानेपानी ट्याङ्कीमा पानी पुगेकोले अब चाँडै उपभोक्तालाई वितरण गरिने बताइएको छ। मन्त्री यादवले हालैको बाढी पहिरोले थुप्रै खानेपानी योजनाहरूमा क्षति पुर्याएको र ललितपुर क्षेत्रमा दक्षिणकालीबाट पानी जाने व्यवस्था अवरुद्ध भएको बताउँदै ललितपुरवासीलाई सहयोग गर्न दक्षिणकालीवासीलाई आग्रह गरेका थिए। पोखरा महानगरपालिका वडा नम्बर 16 बाटुले चौरमा बिन्दुवासिनी क्याम्पसले जग्गा अभावमा विभिन्न समस्या भोगेको छ। क्याम्पस सञ्चालक समिति अध्यक्ष दानबहादुर बानियाका अनुसार जग्गा अभावका कारण क्याम्पसले विविध समस्या भोगिरहेको र विश्वविद्यालयबाट प्राप्त सहयोग पनि गुम्ने अवस्थामा पुगेको छ। क्याम्पसले शनिबार राष्ट्रिय पर्वको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा अध्यक्ष बानियाले यस विषयमा जानकारी गराएका हुन्। कार्यक्रममा सहभागी गण्डकी प्रदेश सरकारका सामाजिक विकास मन्त्री बिन्दु कुमार थापाले क्याम्पसले भोगिरहेको जग्गा समस्यालाई समाधान गर्न मन्त्रालयले पहल गर्ने बताए। मन्त्री थापाले जग्गाकै कारण क्याम्पसलाई आउने सहयोग रोक्न नहुने भन्दै स्थानीय सरकारले पनि यस विषयमा गम्भीरतापूर्वक ध्यान दिनुपर्नेमा जोड दिए। पूर्व प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले बिन्दुवासिनी क्याम्पस पोखराकै शैक्षिक केन्द्र भएकाले यसमा देखिएको समस्या समाधान गर्न सबै पक्ष लाग्नुपर्ने बताए। कार्यक्रममा क्याम्पसका सिनेटर पूर्व वडाध्यक्ष जीवन आचार्य, संस्थापक क्याम्पस प्रमुख नरहरि भट्टराई, बिन्दुवासिनी माविका निमित्त प्रधानाध्यापक भेषराज पौडेल, प्रशासनिक डिन विजय शर्मा, क्याम्पस प्रमुख सुमन केशव पराजुले, क्याम्पसका लेखा प्रमुख भीमबहादुर गायक लगायतले क्याम्पसलाई जग्गा दिलाउन सबैले सहयोग गर्नुपर्नेमा जोड दिएका थिए। पृथ्वी राजमार्गको पोखरा महानगरपालिका वडा नम्बर 26 डाँडाको नागदेखि विजयपुरसम्मको सडक कालोपत्रे गर्ने गरी निर्माण कम्पनीले कामलाई तीव्रता दिएको छ। डाँडाको नाग प्रहरी चौकीदेखि विजयपुर ब्यारेकतर्फको साइड एक महिनामा कालोपत्रे गर्ने गरी कामलाई तीव्रता दिएको हो। डाँडाको नागदेखि विजयपुरसम्म 3 किलोमिटर सडकमध्ये 6 लेनतर्फको 2.5 किलोमिटर सडकको एकतर्फी कालोपत्रे एक महिनाभित्र सक्ने गरी काम भइरहेको ठेक्का सम्झौता गरेको चिनिया company Anhui Khaoyuan highway and bridge company लिमिटेडले जनाएको छ। आयोजनाको उक्त खण्डमा निर्माणका क्रममा देखिने समस्या समाधानका लागि वडा नम्बर 26 को कार्यालयमा आयोजना निर्माण कम्पनीका प्रतिनिधि र जनप्रतिनिधिका बीच शनिबार छलफल भएको थियो। छलफलमा वडा अध्यक्ष नरेन्द्र थापाले वडा नम्बर 26 भित्र आयोजनालाई आइपर्ने जुनसुकै समस्या पनि तत्काल समाधान गरी निर्माण कार्यलाई सहजीकरण गरिने बताएका छन्। अन्तर्राष्ट्रिय निर्माण कम्पनीले काम गरेकाले सोही अनुसारको गुणस्तर कायम हुने विश्वास व्यक्त गर्दै अध्यक्ष थापाले सडक विस्तारलाई अवरोध गरेका विद्युत र टेलिफोनका पोलहरू 3 दिनभित्र हटाउने निर्णय समेत भएको उल्लेख गरेका छन्।
नेपाल प्रिमियर लिग एनपीएल को अक्सन आइतबार काठमाडौँमा हुँदैछ। दिउँसो 2 बजेदेखि सुरु हुने अक्सनमा 150 भन्दा बढी खेलाडी सहभागी हुनेछन्। क्यानले यसअघि कुल 426 दर्ताबाट अक्सनलाई 142 खेलाडीको सूची सार्वजनिक गरेको थियो, जसमा ए ग्रेडका 27, ग्रेड बीमा 38 र ग्रेड सीमा 77 खेलाडी छन्। तर सर्ट लिस्टमा केही खेलाडी छुटेको हुँदा थपिने नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले जनाएका छन्। एनपीएलमा सहभागी 8 टोलीका सबै मार्के खेलाडी नेपाली टोलीसँगै क्यानाडामा छन्। मार्के खेलाडीकै सहमतिमा टिमले खेलाडी किन्ने हुँदा दिउँसो 2 बजेको समय राखिएको छ। काठमाडौँ गोर्खाजमा कर्ण केसी, पोखरा एभेन्जर्समा कुशल भुर्तेल, चितवन राइनोजमा कुशल मल्ल, लुम्बिनी लायन्समा रोहित पौडेल, विराटनगर किङ्समा सन्दीप लामिछाने, जनकपुर रोयल्समा आसिफ शेख, कर्णाली याक्समा सोमपाल कामी र सुदूरपश्चिम रोयल्समा दिपेन्द्र सिंह ऐरी मार्के खेलाडी छन्। एक टिममा कुल 16 खेलाडी हुनेछन्। अक्सनमा भने 10 खेलाडी मात्रै किन्नुपर्ने हुन्छ। 4 विदेशी खेलाडी आन्तरिक सहमतिमा भित्र्याउनेछन्, अर्थात् विदेशी खेलाडी अक्सनमा हुने छैनन्। नेपाली क्रिकेट टोलीका पूर्व स्पिन अलराउन्डर शक्ति गौचनले नेपाली प्रिमियर लिग एनपीएलमा आफ्नो पारिश्रमिकको 50% भन्दा बढी रकम क्रिकेट विकासमा खर्च गर्ने घोषणा गरेका छन्। शनिबार लुम्बिनी लायन्सको कन्सल्टेन्ट प्रशिक्षकमा नियुक्त भएपछि शक्तिले आफूले पाएको जिम्मेवारी बोनस भएको बताएका हुन्। उनले एनपीएलमा पाउने पारिश्रमिक भने खुलाउन चाहेनन्। शक्तिले भैरहवामा बुबा खड्गप्रसाद गौचनको नाममा अन्डर 16 र अन्डर 19 प्रतियोगिता आयोजना गर्दै आएका छन्। त्यस्तै एक दशकभन्दा बढी समयदेखि आफ्नो घर छेउमै स्टार क्रिकेट एकाडेमी सञ्चालन गर्दै आएका छन्। नेपाली टोलीका दुई स्टार कुशल मल्ल र सुशान्त भारी शक्तिले नै तयार पारेका खेलाडी हुन्। लुम्बिनीले मुख्य प्रशिक्षक विदेशी ल्याउनेछ, त्यसैले शक्तिलाई कन्सल्टेन्ट प्रशिक्षणमा राखेको हो। तर लुम्बिनीले आफ्नो टिम बनाउनु अघि कन्सल्टेन्ट प्रशिक्षणमा राख्ने जनाउँदै शक्तिलाई अन्य टोलीको प्रस्ताव अस्वीकार गर्न भनेको थियो। शक्तिले एभरेस्ट प्रिमियर लिग 2018 डिसेम्बर 15मा पोखरा राइनोजबाट चितवन टाइगर्स विरुद्ध घरेलु क्रिकेटबाट सन्यास लिएका थिए। 2021मा इपिएलमा उनले पोखरा राइनोजमा बलिङ प्रशिक्षकको रूपमा काम गरिसकेका छन्। Everest women's volleyball league EWBL 2024 को च्याम्पियन टोली कर्णाली एसपीले नगद 7 लाख रुपियाँ पुरस्कार पाएको छ। आयोजकले फाइनल अघिसम्म पुरस्कार घोषणा गरेको थिएन। फाइनल पछि पुरस्कार वितरण समारोहमा आयोजकले विजेता कर्णालीलाई ट्रफीसहित 7 लाखको चेक प्रदान गरेको हो। यस्तै उपविजेता ललितपुरले नगद 3 लाख प्राप्त गर्यो। नेपालको पहिलो महिला भलिबल फ्रेन्चाइज लिग EWBL को फाइनलमा कर्णाली शनिबार ललितपुर क्विन्सलाई प्रतिस्पर्धात्मक खेलमा 3-2 को सेटमा पराजित गर्दै उपाधि हात पारेको हो। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।